बसाइसराई बढिरहँदा विदेशी नागरिकसहित कुरुलेका स्थानीय लोकेन्द्र कुमार याक्खा, भोजकुमार काफ्ले, गोपीकृष्ण भण्डारी, दीर्घमान तामाङले 2073 सालमा तमोर पर्माकल्चर नामक कम्पनी दर्ता गर्नुभयो। त्यही कम्पनीले कुरुलेमा गरेको कार्य देखेपछि कुरुलेमा बसाइसराई गर्नेको सङ्ख्या घट्दै गएको छ। अमेरिकन नागरिक राजीव गोयल आफ्नै कामको सिलसिलामा धनकुटा आउँदा कुरुलेमा कसरी बसाइसराई रोक्न सकिन्छ भनेर पटक पटक स्थानीयसँग छलफल गर्नुभएको थियो। उहाँकै योजना अनुसार काम गर्दा स्थानीयले बसाइसराईको कुरा सोच्न छाडेको स्थानीय चिरञ्जीवी अधिकारीले बताउनुभयो।
हामीले यसलाई चाहिँ अनुसरण गर्न सक्यौँ भने हामीसँग अहिले कि विदेश कि त बसाइसराई भन्ने मात्रै अप्सन थिए र त्यसलाई हामीले चाहिँ अब यसैलाई अनुसरण गरेर हामीले यसलाई किसानको घर घरसम्म विस्तार गर्न सक्यौँ भने एउटा जीविकोपार्जनको माध्यम बन्न सक्छ भन्ने उदाहरण हामीले यहाँबाट लिन सक्छौँ।
तमोर पर्माकल्चरले कुरुलेको करिब 103 रोपनी क्षेत्रफलमा विभिन्न जातका स्याउ, आरु, बखडा, ओखर लगायत 35 प्रजातिभन्दा बढी फलफुल लगाएको छ। साथै नर्सरी पनि गरिएको छ। पहिले बसाइसराईले उजाड भएको कुरुलेमा अहिले पुनः हराभरा हुन थालेको छ। पर्माकल्चरले मात्र होइन, स्थानीयले पनि स्याउ फलाएर बिक्री गर्न थालेका छन्। फलफुल र बिरुवा बिक्न कुनै समस्या नरहेको कम्पनीका व्यवस्थापक भोजकुमार काफ्लेले बताउनुभयो।
वरिपरि नजिकैको वडाले, पालिकाले अनि नजिकैको स्थानीय जनसमुदायले पनि लानुहुन्छ। यहाँ नजिकै चाहिँ हामीले कृषकहरूलाई, यहाँको नजिकैको उपभोक्ताहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा पनि वितरण गर्छौँ। केही हुँदैन यहाँ चाहिँ अब मानिसहरूले आम्दानी गर्न नसक्ने, अब यहाँ गाउँ छोडेर जाने अथवा विदेश जाने, अलिकति सहरमा जाने बस्ने प्रक्रिया भयो। अनि यहाँ पनि केही हुन्छ कि, थोरै प्रयास गर्दा त त्यही हुन्छ कि भनेर हामीले सुरुवात गरेका हौँ।
तमोर पर्माकल्चर नाफा वितरण नगर्ने एक कम्पनी हो। पर्माकल्चरमा भएको कमाई पहिले कम्पनीको लागि खर्च गरेर बाँकी रहेको यस्तै क्षेत्रको लागि खर्च गर्ने गरिएको छ। पर्माकल्चरमा आएर सिक्न चाहनेहरूका लागि सिकाउने समेत व्यवस्था गरिएको छ। कम्पनीको लागि प्राविधिक र आर्थिक सहयोग गोयलको संस्था केटिके बेल्टले उपलब्ध गराउँदै आएको छ। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।